म चाहिँ के भन्छु भने मेरो मित्र रमेश प्रसाईजी, तपाईँ मनमै हर्क साम्पाङलाई समर्थन गर्नुभएको छ, बाहिर बोल्न सक्ने अवस्था छैन। म त के आग्रह गर्न चाहन्छु भने तपाईँ पूर्व आउनुहोस्, आउनुहोस्, आफ्नै माटोबाट सङ्घर्ष गर्नुहोस्। तपाईँले पश्चिमलाई पनि चिन्नु भएको छ, उत्तरलाई पनि चिन्नु भएको छ, दक्षिण र पूर्वलाई पनि चिन्नु भएको छ। भन्दा आउनुहोस्, तपाईँ श्रम संस्कृतिमा यहाँलाई स्वागत छ। तपाईँलाई हामी रेड कार्पेट त बिछाउन सक्दैनौँ, हामी विदेशी कार्पेटमा विश्वास गर्दैनौँ, मैले भनिसकेको छु। तर नेपालकै धुपी, सल्ला, सयपत्री र मखमलीको तपाईँको सोत्तर बिछाएर भए पनि तपाईँलाई अर्गानिक कार्पेटमा हामी स्वागत गर्न तयार छौँ। रमेश प्रसाईजी आउनुहोस्, जय श्रमदान भन्नुहोस्, जय माटो भन्नुहोस्। म त यहाँबाट बोलाउँछु नि मेरो साथीलाई, उहाँले बोलाउनु भएन वा बोलाउनु भयो, उहाँको कुरा हो त्यो। आतुर छौँ हामी सबै, आतुर छौँ, किनकि उहाँ सत्य बोल्नुहुन्छ। त्यही भएर त हर्क साम्पाङको बारेमा एक शब्द पनि उहाँले चाहिँ गलत भन्न सक्नुहुन्न होइन। अब राम्रो भन्न मन लाग्छ भनौँ नि, पार्टीले कारबाही गर्छ भनेर नभनेको होला। राम्रा मान्छेहरू सबैजना आउन सक्ने सम्भावना छ, हामीले चुप लगाएको छैनौँ।
त ढोका त बन्द भएको छैन, उहाँलाई छैन,
ढोका ठेलेर आउन सक्ने हिम्मत चाहिँ उहाँले राख्नु पर्यो, त्यति ताकत चाहिँ हुनु पर्यो।
राख्नु पर्यो।
हावाले नै उडाएर आइज आइज भन्दा चिप्लेर आउने होइन कि ढोका ठेलेर आउन सक्नु पर्यो। कस्तो कुरा गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी कसरी उहाँको मन मस्तिष्कमा बसेको छ, उहाँको बाध्यताको उपज हुन सक्छ। बालेन्द्र शाह जस्तो व्यक्ति जसले सुकुम्बासीलाई काठमाडौँबाट डोजर लगाएर खेदाउँछ, त्यहाँका चाहिँ भूमिहीन चाहिँ व्यक्तिहरूलाई खेदाउँछ, मकै पोलेर खानेहरूलाई खेदाउँछ, त्यसरी खेदाउँदा कि हिजो रमेश प्रसाईको मन कटक दुखेको थिएन होला र? अनि त्यस्तै व्यक्तिले आफ्नो निलो क्रान्ति भन्ने पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बसिदिनु पर्यो हजुर भनेर प्रधानमन्त्रीको त्यो चाहिँ चुनावै नभइकन त्यसरी पद दिँदा रमेश प्रसाईको मन मानेको छ। रमेश प्रसाईलाई पनि थाहा छ नि, बालेन्द्र शाह यदि प्रधानमन्त्री भयो भने यहाँ सुकुम्बासीहरूको उठीबास हुन्छ, 60 लाख सुकुम्बासीहरूको बिजोक हुन्छ, डोजर लगाउँछ। त्यस्ता डोजर लगाउने चाहिँ एउटा बालेन्द्र शाहलाई हामीले प्रधानमन्त्री बनाइरहँदा जनताले भोट दिँदैनन् भन्ने कुरा रमेश प्रसाईलाई थाहा छ। तर हर्क साम्पाङ प्रधानमन्त्री भयो भने वर्षौंदेखि सुकुम्बासीहरूलाई एउटा कागज छापेर दिन नसकेको, पटक पटकको चुनावमा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीको मुद्दा उठाएको तर पुरा नगरेको अब हर्क साम्पाङले एकै झड्कामा पुरा गरिदिन्छ भन्ने कुरा रमेश प्रसाईलाई थाहा छ नि, जनताहरू सचेत छन् भन्ने कुरा थाहा छ नि। अनि उनी नआएर सुख ढिलो चाँडो आउँछन् समय लाग्छ। मेरा मित्रलाई थाहा छ क्या, हिजो बालेन्द्र शाहले हिजो त्यसरी डोजर हान्दा सुकुम्बासीको घरमा उठीबास बनाउँदा मन भन्दैछु त रमेश प्रसाईको मन दुखेको थियो क्या।
गर्न आउन हातेमालो गर्न आउँछ भन्ने कुरो।
आज ती सुकुम्बासीहरूको मन दुखेको छ भनेर उहाँलाई थाहा छ। यसो त आउनुहुन्छ, पक्का आउनुहुन्छ।